म यहाँहरूको साथी सिलु आज पनि बिहान भर्खरै मात्र एक कप चिया सकाएर यहाँहरूसँगै बसेर केही बेर मानसिक स्वास्थ्यको बारेमा कुरा गरौँ भनेर आएँ कि यसरी आउँदै गरेको कुरा गर्दै आएको पनि सानातिना कुराहरूमा, परिवार सम्बन्धी कुराहरूमा, म आफै पनि पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी, एउटा आमा, एउटा छोरी, बुहारी, सासू, दिदी पनि थुप्रै रोल हुन्छ हाम्रो समाजमा बस्दा, परिवारमा बस्दा। तर त्यो सबै किसिमले भन्दा चाहिँ एउटा हरेक परिवारमा शारीरिक स्वास्थ्य मात्र होइन, कस्तो छ मात्र नभइकन मानसिक स्वास्थ्यको समेत पनि हामीले कुरा गर्नुपर्छ, चर्चा परिचर्चा गर्नुपर्छ, एकअर्कालाई सोध्नुपर्छ भन्ने हिसाबले चाहिँ आज कुरा गर्दै आएको 41औँ दिन भएछ। 99 दिनको चाहिँ मेरो एउटा कमिटमेन्ट थियो, एउटा सङ्कल्प थियो र आजको 41औँ दिनसम्म आइपुग्दा एउटा सानो विषयमा कुरा गर्न चाहन्छु, जुन चाहिँ मेरो आफ्नै प्रत्यक्ष भोगाई पनि हो, अनुभव पनि हो, रिसर्चले पनि त्यही भन्छ र यो सबै कुरालाई जोडेर यहाँहरूसँगै आजको चियासँग कुरा गर्न चाहेको कुरा चाहिँ म धैर्यको कुरा गर्न चाहन्छु। कहिलेकाहीँ चाहिँ हामीलाई केही कुरा कुर्दा कुर्दा नहुने हुन्छ नि, त्यो बेलामा कसरी हाम्रो मानसिक स्वास्थ्यमा असर पार्छ भन्ने कुरा गर्न चाहन्छु। त्यो पनि एउटा मिठो कुरा सेयर गरेर कि मैले पनि धेरै धेरै पछि कुनै कुरामा जे कुरा खोजिरहेको थिएँ, जे कुराको लागि लागिरहेको थिएँ, केही कुराको एकदमै पोजिटिभ रिजल्ट पाएको छु र त्यो कुराको आफ्नो अनुभव मात्र होइन कि त्यो एउटा चाहिँ रिसर्च बेस्ड स्टडी हुन्छ नि, कति गरेको त्यसै सम्बन्धी गरेको कुराहरूलाई पनि जोडेर आज बताउन चाहेको कुरा चाहिँ हामीमा कहिलेकाहीँ हुन्छ नि, मैले त केही गरेको पनि पुरा नै भइरहेको हुँदैन, जे गरे पनि मिलि नै रहेको हुँदैन, मलाई चाहिँ किन मलाई मात्र यस्तो भएको होला, मैले मेहनत नगरेको त होइन, मैले नजानेको पनि होइन, तर मैले गरेको केही कुरा पनि पुरा हुँदैन भनेर धेरै जस्तोमा हामीहरूमा चाहिँ एक किसिमको हतोत्साह भइरहने चाहिँ देखिन्छ। त्यो परिवारमा सबैलाई हुने कुरा हो। अहिलेको प्रसङ्गमा भन्दा चाहिँ कति जब लेअफहरू भइरहेको छ होइन, मान्छेको भएको कामहरू गइरहेको छ, नयाँहरूले काम खोज्दा पाइरहेको छैन, चाहे त्यो आइटीको सेक्टर होस् चाहे अरू सेक्टर होस्। मैले चाहिँ एकदम 20वटा के अरे रेज्युमे बनाइसकेँ, 50 ठाउँमा अप्लाई गरिसकेँ, 100वटा कम्पनीमा गरिसकेँ भने त्यस्तो कुराहरू थुप्रै देखिन्छ। तर पनि काम नभइरहँदा, काम खोजेको जस्तो काम नभइरहँदा, खोजेको जस्तो काम नपाउँदा र गरिरहेको काममा पनि सन्तुष्टि नहुँदा भनेपछि सबैलाई र कुनै न कुनै किसिमको एक किसिमको असन्तुष्टि, त्यो एउटा दुःख भइरहेको हुन्छ र त्यो कुरालाई लिइरहँदा हुँदा हुँदा चाहिँ मान्छेले कहिलेकाहीँ के भन्छ भने आफूसँग भन्दा त ए मेरो भएन भन्ने हुन्छ, त्यो भयो, तर भित्रभित्र चाहिँ त्यो मान्छेलाई चाहिँ कहिलेकाहीँ अनेक प्रश्नहरू, अनेक डाउटहरू भइरहने हुन्छ। ला किन मलाई यस्तो भइरहेछ, केही कमी छ कि, केही कमजोरी छ कि, केले गर्दा भइरहेछ भने त्यो कुराले भित्रभित्र बाहिर देखाउने त अलिअलि हुन्छ, तर बाहिर नदेखाएको कुराहरूले भित्रभित्र खाएर जाँदा चाहिँ त्यसले एउटा मानसिक स्वास्थ्यमा असर पार्ने कुरा गरिरहेको हुन्छ। र त्यस्तो कुराहरू हुँदा जस्तो तपाईँको आफ्नै परिवारमा पनि तपाईँको छोराछोरीहरूले अथवा तपाईँकै जीवनसाथीले एकअर्काले चाहिँ कहिले भएको कुरा नपुगिरहेछ र त्यो मान्छेले चाहिँ कस्तो गिभअप गर्ने जस्तो देख्यो भने चाहिँ के एउटा कुरा हामीले चाहिँ विचार गर्नुपर्छ भनेदेखि हामीले यो कुरा जे अहिले आइरहेको छ चुनौती, यसले हामीलाई के सिकाउन लागिरहेछ भन्ने कुरामा हामीले सबैभन्दा पहिला ध्यान त्यसमा ध्यान लगाउनुपर्छ। तर त्यो ध्यान लगाउन सजिलो छैन, किनभने त अहिले हामी जुन समाजमा बसिरहेको हुन्छौँ, जस्तो कल्चरमा छौँ, त्यसमा चाहिँ जे पनि एकदम इन्स्ट्यान्ट ग्रेटिफिकेसन। झन् अहिले त भनौँ न, अब म नै अहिले अमेरिकामा टेक्सासमा बस्छु, थुप्रै जति हाम्रो बाहिर हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, जहाँ पनि बोलो कि पोल्यो हुनासाथ पुगिहाल्ने भनेको जस्तो छ। इभन खानासम्म पनि माइक्रोवेभमा तताएर खायो, पकाउन नपर्ने, भन्नासाथ लाइनमा बस्नु नपर्ने, अनलाइनले सबै कुरा पुऱ्याएको हुन्छ, घरमा एभ्री कुरा ल्याएको बेलामा, यस्तो बेलामा यस्तो कल्चरमा जब बसिरहेको हुन्छन् हाम्रा अहिलेको नयाँ पुस्ताहरू, जसले दुःखहरू धेरै देखिसकेका हुन्छन्, जे पनि हुनासाथ एउटा फिङ्गर टिप्सको भरमा, आफूले बटन अन गरेको भरमा चाहिँ पाइरहेको बेलामा चाहिँ जब साना कुराहरू नहुने हुन्छ नि, त्यो कल्चरमा बस्दा चाहिँ मान्छेलाई कस्तो हुन्छ भने ला भएन, किन भएन भने मान्छे छिट्टो नै त्यो ओइलाइहाल्छ हुन्छ नि, छिट्टो नै त्यसले चाहिँ हतोत्साही भइरहन्छ र सोच्न थाल्छ त्यो मलाई मात्रै किन यस्तो भएको होला, मेरो त भाग्यै पो यस्तो हो कि अथवा मैले गरेको नभएको कि भनेर त्यही कुरा सोच्दा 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 मैले अहिले भएन तर यो कुरालाई मैले कसरी अगाडि लान सक्छु, यो कुराले मलाई के सिकायो त, मलाई 5वटा ठाउँबाट जबबाट चाहिँ इन्टरभ्यूबाट बोलाएन, तर त्यो इन्टरभ्यूबाट चाहिँ के सिकेर मैले त्यो सिकेको कुरा मैले छैठौँ ठाउँमा कसरी प्रयोग गर्छु को सट्टा चाहिँ मान्छेले के भन्छ, ए हुँदै हुँदैन रहेछ, भएन भएन, मेरो भाग्य नै यस्तो, मेरो के नै त्यस्तो, त्यो सिस्टमै खराब भनेर त्यो कुराहरू मान्छेले गर्दै जाँदा जाँदा चाहिँ उसले गर्न सक्ने कुरा पनि नहुँदै जाने हुन्छ। र एउटा स्टोरी छ नि, त्यो गोल्ड माइनको कतिले सुन्नु भएको छ होला। एउटाले चाहिँ सुनखानी खोज्छु भनेर खन्यो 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 सबै गर्यो, तर पछि हुँदै भएन, मैले पाउँदै पाएन, नहुने रहेछ भनेर छोडिदियो। जब त्यो छोडिदिएको कुरा चाहिँ जो अर्को मान्छेले लिएर सुरु गरे नि, उसले चाहिँ जम्मा त्यो सुनखानी पाउनुबाट जम्मा 3 फिट मात्र पर थियो अरे, त्यतिमा आइपुगेको रहेछ। भनेपछि हामी यस्तो बेलामा छोडिदिन्छौँ कि जुन बेलामा चाहिँ we are very closer to the goal, हामीले पाउने कुराको नजिक हुँदा, तर त्यहाँसम्म पुग्दा त्यो हामीमा धैर्य हुँदैन, छोडेको हुन्छ। र त्यही कुरा जुन कुराले चाहिँ हामीलाई कहिलेकाहीँ भनिन्छ नि, जीवनमा यदि दुःखहरू आयो भने, अरू फरक परिस्थितिहरू, एडभर्स स्थितिहरू आयो भने चाहिँ त्यसले हामीलाई केही न केही सिकाउन आइरहेको हुन्छ, त्यसले हामीलाई टेस्ट गरिरहेको हुन्छ। जाँचको परीक्षा त कति दिन्छौँ होइन, स्कुल कलेजमा पढ्दा कति दिन्छौँ, तर जब जीवनको परीक्षा आइरहेको हुन्छ, जीवनले हामीलाई टेस्ट गरेको बेलामा चाहिँ हामीले त्यतिखेर आत्तिन्छौँ, सोच्न सक्दैनौँ र त्यो नेगेटिभिटी एउटा राखिरहेर भएन, हुने नै रहन्छ भनेर चाहिँ हामी छोडिदिन्छौँ। कहिलेकाहीँ चाहिँ त्यो इमोसनल फ्याटिग पनि कुर्दा कुर्दा नभएपछि मान्छेलाई भित्रबाट गर्ने जाँगरै जान्छ, केही पनि भएन भन्ने हुन्छ र मान्छेले छोडिदिन थाल्छ। अब त्यस्तो कुराहरू भइरहँदा चाहिँ के एउटा गर्न सकिन्छ त? यो त भयो सबैको घर परिवारमा पर्ने नै कुरा, तपाईँले चिने जानेको कतिलाई पनि भइरहेको हुन्छ, मैले नै देखिरहेको हुन्छु, मलाई नै भइरहेको हुन्छ। र मैले पनि लामो समयदेखि भनिहालेँ नि, कति कुरा कुरिन त ला मलाई मात्रै किन भएन, यो गरे नि भएको छैन, त्यो गरे नि भएको छैन भन्ने त सबैलाई कुनै न कुनै बेलामा त आइरहने नै कुरा हो होइन। तर त्यस्तो हुँदाहरू, त्यस्तो बेलाहरूमा चाहिँ हामीले के गर्न सकिन्छ? हामीले त्यसरी गर्दा यो किसिमको इमोसनल फ्याटिग भन्छ नि, शरीरले मात्र थाक्ने होइन कि गर्दा गर्दा जब मन थाक्छ नि, मन थाकेको बेलामा चाहिँ गाह्रो हुन्छ। शरीर थाकेर त मान्छेले एकछिन रेस्ट गर्छ भयो भनेपछि जब मनले गिभअप गर्न थाल्छ, मन थाक्न थाल्छ, त्यतिखेर त्यही कुराले स्ट्रेस बन्न थाल्छ, ला अझ भएन भनेपछि डाउट हुन थाल्छ, त्यसले एङ्जाइटी हुन थाल्छ, त्यसले चाहिँ निद्रा के अरे निद हराउन सक्छ होइन, निद्रा नलाग्न सक्छ र त्यसले चाहिँ शारीरिक असर पार्न सक्छ। भनेपछि यस्तो बेलामा चाहिँ प्रब्लमको त कति कुरा गर्नु, प्रब्लम त हरेकतिर छ, सबैतिर छ। बुद्ध भगवान्ले भन्नुहुन्छ नि, दुःख सबैतिर छ, दुःख नभएको परिवारै छैन, घरै छैन, मान्छे नै छैन। तर दुःखको कारण के हो भन्दा मलाई के कुराले भइरहेको छैन भने त्यो कारण खोज्दा चाहिँ हामीलाई त्यो स्ट्रेस भएको कुराहरू छ नि, ला मिलेन मिलेन भएन भएन भन्ने जब त्यो कारण हुन्छ नि भन्दा त्यतिखेर चाहिँ एकछिन रोकिएर हेर्नुपर्छ, किन त, के गर्न सक्छु त भन्दा चाहिँ हामीले त्यसमा म 3-4वटा चाहिँ सानातिना उपायहरू बताउन चाहन्छु यहाँहरूलाई, जुन चाहिँ मैले आफैले पनि प्र्याक्टिस गरेको छु, आफ्नो जीवनमा पनि अवलम्बन गरेको छु र रिजल्ट पनि पाएको छु। त्यो आधारमा र रिसर्चले पनि भनेको आधारमा बताउन चाहन्छु। सबैभन्दा पहिलो कुरा चाहिँ हामीले हुन त गीतामा भनेको छ नि, कर्म गर्नु फलको आशा नगर्नु, त्यो भनेर त भएन। जब अप्लाई गर्ने नपायो भनेदेखि अथवा रिजल्ट त्यसको भएन भने त दुःख त लाग्छ, त्यो त एकदम स्वाभाविक कुरा हो। तर के चाहिँ गर्नुपर्छ भनेदेखि हो, कर्म त गर्दै जानुपर्छ, किनभने जीवन छ र त हामीले अगाडि बढ्न पाएको छौँ नि, त्यो फेलियरहरूबाट सिक्न पाएको छौँ नि। जीवनै छैन भने त के पनि गर्न पाउँदैनौँ। त्यही भनिहाल्छु नि बेलामा रेस्टै गर्ने हो, के पनि गर्नु छैन, दुःखै पाउनु छ भने त रेस्ट इन पिस मात्र हुन्छ। तर आफूलाई त्यस्तो परिस्थितिहरूबाट आफ्नो मानसिक स्वास्थ्यलाई ठिक गर्न के गर्न सकिन्छ भन्दा चाहिँ हामीले जे कुराहरूको तय गर्छौँ नि, जे कुराको एउटा गोल बनाउँछौँ, यो हुन्छ, मैले यो जब लिन्छु अथवा यो काम गर्छु, यो बिजनेस सुरु गर्छु, मेरो छोराछोरीको बिहा गर्छु अथवा चाहिँ म चाहिँ यहाँ जान्छु, यति गर्छु भन्ने जे छ नि त्यो कुराहरूलाई चाहिँ हामीले त्यो अल्टिमेट गोल, त्यो रिजल्ट मात्रमा नगएर चाहिँ हामीले के गर्छ, त्यो एउटा प्रोसेस, त्यो एउटा जर्नी, त्यो जर्नीमा चाहिँ हामीले विश्वास गरेर अगाडि बढ्नुपर्छ। र त्यो यात्रामा जाँदा चाहिँ आफूले के के सिक्यो त, त्यो पर्सिस्टेन्ट त हुनैपर्छ। मेरो परमा कतै पुग्नु छ भने, म यहाँबाट नेपाल पुग्नु छ भने बिचमा पुगेर चाहिँ मलाई त भएन, पुगिसकेको छैन, लामो बाटो भएर छोडिदिएर त भएन नि त। भनेपछि कहाँ जाने त्यो गोल त थाहा छ, तर त्यसको सट्टा त्यो यात्रा, त्यो निरन्तरतालाई चाहिँ हामीले त्यसमा विश्वास गरेर अगाडि बढ्नुपर्छ र one step at a time भन्छ नि। अनि त्यसले गर्दा अर्को दोस्रो कुरा चाहिँ के गर्नुपर्छ भनेदेखि त्यो आफूले राखेको गोलसम्म अथवा चाहिँ आफूले गर्छु चाहेको कुरासम्म, जे गर्छु भनेको कुरा, त्यो एउटा सङ्कल्प, एउटा भाकल, एउटा चाहिँ मैले गर्न चाहेको कुरा, पुरा गर्न चाहेको कुरा, खोल्न खोजेको बिजनेस, पाउन चाहेको काम, पाउन चाहेको केटा केटी, छोरा छोरी, एनी जे हुन्छ त्यो कुराको त्यो यात्रामा जाँदा चाहिँ त्यो यात्राले चाहिँ आफूमा कसरी ग्रोथ गराइरहेछ, त्यो के कुरामा चाहिँ तपाईँलाई सिकाइरहेछ, के कुरामा चाहिँ बेटर बनाइरहेको छ, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। हेरेर मात्र होइन, हेरेको कुरा त आज हेऱ्यो बिर्सिन्छ कति कुरा भनेदेखि, तर एउटा जर्नलिङ भन्छ नि, एउटा काफीमा लेख्ने गर्नुहोस्, हिजोको तपाईँले गरेको र आजको दिनसम्म चाहिँ अलिकति बेटर के गरेँ त मैले। यदि मेरो नयाँ बिजनेस सुरु गर्नु छ भने, अथवा चाहिँ मैले चाहिँ मेरो कुनै काम पाउनु छ भने, अथवा कतै जानु छ भने, मेरो स्वास्थ्यमा एउटा सुधार ल्याउनु छ भने, हिजोको भन्दा आज मैले के गरेँ र त्यसले के रिजल्ट भयो भन्ने कुरा चाहिँ त्यो एउटा जर्नलमा लेख्दै गर्नुहोस्। त्यो चाहिँ तपाईँको साक्षी हुन जान्छ। तपाईँले यति गरेको भएर यतिसम्म आइपुग्यो भन्ने कुरा चाहिँ तपाईँको त्यो पल्टाएर हेर्दा देखिन्छ नि। आज थाहा हुँदैन, भोलि थाहा हुँदैन, तपाईँ इभेन्चुअली चाहिँ you will see the difference, how far you have come भन्ने कुरा त्यसमा देखिन्छ होइन। अनि त्यसो गरेपछि त्यो जर्नलिङ गरिरहने कुरा भएपछि चाहिँ त्यसको बिचमा चाहिँ एउटा के हुन्छ, धैर्य त हुनैपर्छ, किनभने ओभरनाइट त सबै कुरा हुँदैन नि। एउटा यो मेरो पछाडि भइरहेको रुख, आरुको बोट हो, यो आरुको रुख हो, त्यसको चाहिँ बीज आफूले खाएको आरुको सानो बिउ रोपेर भएको अहिले घर जत्रो दोष दुई तल्ला जत्रो ठुलो भइसक्यो त्यो रुख हो। अनि त्यो रुखलाई पनि, त्यो आरुको बीजलाई पनि मैले त्यहाँ जब रोपेको छु पछाडि भनेदेखि दिनका दिन खनेर हेरेर आज निस्क्यो कि पात, भोलि निस्क्यो कि जरा भनेर हेर्दै हेरेको त्यो कहिले पनि आउँदैन थियो, कहिले पनि आउँदैन थियो। त्यसलाई त्यो माटोभित्र अहिले कत्रो ठुलो बोट छ पछाडि छ, यो जहिले कस्तो खुसी लाग्छ त्यो आफ्नो हातले रोपेको भएर। त्यो जुन त्यो वृक्ष बन्न, बोटबाट वृक्ष बन्न त समय लाग्छ, वर्षौँ लाग्छ, 9 वर्ष भयो यो होइन। भनेपछि त त्यो हरेक दिन मैले त्यो माटो खनेर हेरेको भएदेखि त्यो आरुमा मैले खाएको आरुको गेडा राखेकोबाट आज नि उम्रियो भोलि उम्रियो भने कहिले आउँथ्यो। त्यो धैर्य चाहिन्छ र हामीले त्यो धैर्य चाहिँ हामीले प्र्याक्टिस गर्नै पर्छ। चाहे अहिले मेरो पछाडिको आरुको बोटको इक्जाम्पल दिउँ अथवा हामीले बच्चा नै पनि त बेबी हुनु छ भने त 9 महिना त गर्भमा बसेर भन्छ नि त, आज बच्चा चाहियो भने आज भोलि हुने कुरा होइन। त्यसै गरी कुनै पनि कुरामा चाहे त्यो कामको कुरा होस्, आफूले गर्छु भनेको केही कुरा होस्, स्वास्थ्यमा सुधार होस्, जे कुराको लागि पनि एउटा त्यो धैर्य गर्ने बानी, त्यो पेसेन्सको चाहिँ हामीले बानी बसाउनुपर्छ। त्यो चाहिँ एउटा आफूलाई नै च्यालेन्ज, म हिजोभन्दा आज कति बेटर भएको छु त, यस्तो कुरामा नअत्तालिकन चाहिँ ममा कतिमा धैर्यता आएछ त, कतिको क्षमता वृद्धि भएछ भने त्यो जर्नलिङमा त्यो पनि हेर्ने गर्नु, किनभने आफूले आफूलाई रिफ्लेक्ट गर्छ, हेर्न सकिन्छ, आफ्नो प्रगति देख्न सकिन्छ। त्यसबाहेक चाहिँ अनि हामीले के गर्नुपर्छ भने ठुल्ठुलो कुरा एकैचोटि भन्दा नि सानो सानो कुराहरूको one step at a time भनेर चाहिँ हामीले अगाडि बढ्दै जानुपर्छ। त्यसले गर्दा चाहिँ अलिकति पुगेपछि चाहिँ ओहो thank God मैले यति गरिसकेँ, ओके गुड जब आफैले आफैलाई भनेर भनेपछि चाहिँ आफूलाई एउटा उत्साह हुन्छ, प्रेरणा हुन्छ र अगाडि बढ्न सकिन्छ भनेदेखि। र अर्को कुरा चाहिँ अन्तिममा चाहिँ के गर्नुपर्छ भने हामीले यस्तो मान्छेहरूको, आफ्नो परिवारको होस् चाहे साथी सङ्गतिको होस् चाहे यस्तो सर्कलको सराउन्डिङमा बस्नुपर्छ कि जसले चाहिँ तपाईँलाई ए भएन तिम्रो त हुँदै हुँदैन, तिम्रो भाग्य नै त्यस्तो रहेछ, तिम्रोमा 7.5 लागेको छ अथवा के भएको छ, त्यो हुने नै छैन, तिमीले गरेकोमा हुन्छ नि, तिम्रो जोगै त्यस्तो छ भनिदिएर हतोत्साही गर्नेहरूको वरिपरि होइन। हामीलाई जसले प्रेरणा दियोस्, जसले चाहिँ होइन तिमी गर्न सक्छौ, गरि त रहेछौ, अझ राम्रो भएको छ, अब अलिकति भए चाहिँ अझ हुन्छ भन्ने प्रेरणा दिनेहरू त्यस्तोहरूको साथमा हामी चाहिँ हुनुपर्छ। सिधा कुरा नै गर्दा मैले नै भने नि, आज मैले लामो समयदेखि कुरिरहेको केही कुराको चाहिँ मैले रिजल्ट पछि चाहिँ त्यो खुसी भयो, खुसी पनि भएर र त्यसको कुरा पनि सेयर गर्न चाहेको भएर जसरी सुरु गरेको थिएँ। यात्रा लामो थियो, हतोत्साही हुने धेरै कारणहरू थिए र त्यसमाथि त झन् यसै पनि के अरे हाम्रो एकदम रमाइलो कुरामा अथवा एस्ट्रोलोजीमा विश्वास गर्ने हो भने चाहिँ म चाहिँ नेपाली महिनामा मेष महिना पर्छ, मेरो क्यान्सर हो अङ्ग्रेजीमा, भनेपछि 7.5बाट गइरहेको थियो भने साँच्ची नै ओहो मलाई त 7.5 छ, मैले गरेको नि केही भएको छैन, मिलिरहेको नि छैन, एकपछि अर्को नभइरहेछ भन्ने कुरा हामी सबैले त्यो मात्र सोच्यौँ भने त नभएकै देखिन्छ। तर होइन, आफूले मैले जे गर्नुपर्ने काम गरेको छु, मैले एप्पलको बिउ अथवा आरुको बिउ रोपेको छु, तर when the time comes it will be ready, त्यसबाट स्प्राउट हुन्छ, त्यसबाट पात निस्किन्छ, हाँगा लाग्छ भन्ने कुरा त्यो भर गरेर हामीले र प्लस आफूले गरेको कर्म गरेर आफूले गर्ने होमवर्कमा पछि पर्नुहुन्न, आफूले गर्नु नै पर्छ। गरिसकेपछि त्यो पेसेन्स भन्ने कुरा आफूलाई चाहिन्छ नै। आफूले आफूलाई टेस्ट गर्ने हो नि। हामी अरूहरूलाई कति छिटो जज गर्छौँ, ए फलानुले यस्तो उस्तो भन्छौँ, तर हामी आफैसँग बस्न सक्दैनौँ, आफूलाई नै हेर्न चाहेको। अनि तिमीले त गर्ने काम त गर्यौ नि, तिमीले अब कुर न, अब प्रतीक्षा गर, प्रतीक्षा पनि गर्नुपर्छ र प्रतीक्षाको फल मिठो हुन्छ भनिन्छ भनेपछि आफूलाई सम्झाउने काम गर्नुपर्छ। र त्यो आफूलाई सम्झाउन, आफूलाई हतोत्साही हुन नदिनको लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामीले आफूसँग समय बिताउने गर्नुपर्छ, आफूलाई सुन्नुपर्छ। तिमीले हिजोभन्दा आज के राम्रो गर्यौ त, के सिक्यौ त, के गर्यौ त, त्यसले गर्दा तिमी दुनियाँले नहोस्, दुनियाँले चाहिँ नदेख्ला, तर तिमी आफूसँग के कुरामा प्राउड छौ, के कुरामा खुसी छौ, आज के यस्तो कुरा गर्न जान्यौ र यस्तो राम्रो जीवनमा चाहिँ तिमीले एउटा के यस्तो कुरा सिक्यौ जसले गर्दा चाहिँ तिमी आफूसँगै खुसी छौ, आफूसँगै सन्तुष्टि छौ भने आफूलाई सोध्ने गर्नुपर्छ। आफूले त झुटो बोल्दैन नि, चाहे सबैले देखोस् नदेखोस्, भगवान्ले देखेको हुन्छ भन्छौँ नि। अरूले देखोस् नदेखोस्, हो भगवान्ले देखेको हुन्छ, प्रकृतिले देखेको हुन्छ र आफैले देखेको हुन्छ। आफूले देखेको कुरा लेख्ने गर्नुहोस्, मैले के चाहिँ आज बेटर गरेँ। अरूले रिजल्ट देख्यो भने एकदम ठुल्ठुलो प्रगति देख्यो भने मात्र, एकदम ठुलो जब पाएँ, ठुलो घर किने, ठुलो गाडी किन्यो, एकदम के भयो त्यस्तो मात्र देख्छ। तर त्यो बिचको स्टेपहरू, त्यो सानोतिनो तपाईँको प्रगतिहरू, सानोतिनो बेटर कुराहरू, हजार त्यो कतिचोटि लडेर कतिचोटि नभएर सिकेका कुराहरू त अरूले त थाहा हुँदैन नि। त्यो यदि सानो बच्चा हुन्छ नि, ताते ताते गरे गर्दा त्यो बच्चा लड्यो भने रुन्छ, रुनु स्वाभाविक हो, तपाईँ पनि रुनु सक्नुहुन्छ, हामी पनि रुनुपर्छ भएन भने। तर छोडिदिएर बस्यो भने त्यो बच्चाले हिँड्न सक्दैन, रुन्छ, फेरि उठ्छ, फेरि हिँड्छ होइन। अनि त्यसो गर्दै गर्दै त्यो हिँड्दै गएपछि त्यो बच्चाले हिँड्न ताते तातेबाट हिँड्न सक्छ। तर एकचोटि गएर त्यो पछारियो भनेदेखि, बामे सर्दा लड्यो भनेपछि, रोएर त्यत्तिकै बस्यो भने त्यो बच्चालाई हामीले तिमी सक्दैनौ भन्यो भने त त्यो क्रमै रोकियो नि। र हामीले जब बच्चा हुँदा त्यो प्र्याक्टिस गर्छौँ भने अहिले पनि हो, आज गरेको पुरा भएन भने दुःख लाग्छ, दुःख हुन दिनुहोस्, एकदम ह्याप्पी भएर खालि देखाउनुपर्छ भनेर दुःख दिनुहोस्, तर फेरि भोलि उठेर हिजोको त्यो लेख्ने गर्नुहोस्, हिजोको आजबाट त्यो कुराबाट चाहिँ मैले के सिकेँ त, त्यो जब इन्टरभ्यूबाट के सिकेँ, त्यो मेरो बिजनेस फेल भएको कुरालाई पैसा डुबेकोबाट के सिकेँ भनेर त्यो लेख्नुहोस् र भोलि चाहिँ त्यही रिपिट चाहिँ नगरेर अर्को वर्ष सुरु गर्दै जानुहोस्। भनेपछि जीवनले हामीलाई मौकाहरू दिइरहेको हुन्छ, तर हामी त्यसैबाट हतोत्साही भएर मेरो सबै कुरा नै सक्यो भनेर भन्दा कति मान्छेहरू चाहिँ त्यो आइसोलेटेड हुँदा हुँदा मेरो भएको छैन, पुरा भएको छैन भने त्यही भएन भएन सोच्दा सोच्दा र वरिपरिको जुन सर्कलहरू छ नि उनीहरूले तिमी त गर्न सक्दैन, के पनि भएन, अह के पनि गरेर देखाएन भन्दा स्पेसली परिवारले, प्यारेन्ट्सले यदि छोराछोरीहरू कुनै कुरामा सक्सेस भइरहेको छैनन् भने हरेकचोटि तैँले के गरेर खान सक्दैन, हामी त तेरो जमानामा के के गरिसकेको थियौँ भने आफूलाई कम्पेयर मात्र गरेर अनि मैले चाहिँ बेटर गरेको थिएँ तिमीले गर्न सकेनौ भन्दा अहिले त्यो कस्तो कम्पेरिङ जमाना छ होइन। झन् साथीभाइमा त एकअर्कामा भइहाल्छ, फलानुले त त्यत्रो गाडी किनिसक्यो अरे, फलानु त्यति ट्राभल गरिरहेको छ अरे, मैले भएको छैन भनेर त्यो जब भित्र भएको छैन भने हेर्दै जान्छौँ र परिवारले पनि त्यही कुरा पोइन्ट आउट गरिरहन्छ नि, त्यतिखेर त्यो मान्छेलाई गाह्रो हुन्छ। मानसिक स्वास्थ्यमा, उसको स्वास्थ्यमा त्यसले चाहिँ एकदमै नराम्रो असर पारिरहेको हुन्छ। जब मैले आफूले गरिरह त भएको छैन, अरूले पनि केही किन त्यही बताउनु पर्यो, नभएको कुरा मात्र किन बताउनु पर्यो, एकचोटि दुईचोटि भन्दा सबैले त्यो नराम्रो कुरा पोइन्ट गरिरहँदा चाहिँ त्यो मान्छेमा भित्रभित्र खाँदै गइरहेको हुन्छ र कति कुरामा हामीले सुसाइडको कुराहरू देख्छौँ, हार्ट एट्याकको कुराहरू देख्छौँ, स्ट्रोकको कुराहरू देख्छौँ। त्यो सबै यत्तिकै भएको हुँदैन हो। खानाकोमा पनि एकदमै धेरै धेरै प्रभाव पार्छ। जब कुरा मान्छेले भएको कुरा नभइरहेपछि त्यो कुरा भुलाउनलाई चाहिँ कहिलेकाहीँ मान्छेले पिउन त सक्छ, अरू कुरा खान सक्छ, जङ्क फुड खान सक्छ, हेल्दी कुरा नखान सक्छ, नसुत्न सक्छ। त्यो सबै कुराहरू जब जम्मा हुँदै जान्छ नि त्यसैको विस्फोटको रूपमा चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा मानसिक रोग पनि सुरु हुन सक्छ। त्यसले गर्दा हेर्दा साधारण देखिन्छ, काम गरेको कुरा पुरा भएन भने, भयो भने खुसी लाग्नु, भएन भने दुःख लाग्नु त त्यो स्वाभाविक प्रक्रिया हो। काम गर्ने मान्छे त असफल हुन्छ नि, काम गरिरहेको मान्छे त लड्छ नि, तर त्यो लडेर फेरि उठेर हिँड्न सक्नु नै त्यसले चाहिँ जीवनलाई एउटा नयाँ बाटो दिन्छ। त्यति मात्र होइन कि त्यो शरीरलाई मात्र होइन, शरीरलाई भनिन्छ नि साइकल सिक्दा चाहिँ एकचोटि पाङ्रा चलाउँदा भएन लड्यो, कतिचोटि नलडिकन सिकिँदैन भनिन्छ नि। त्यस्तै गरी त्यो लडेको कुराबाट चाहिँ मैले के गर्दा हुँदो रहेछ भने त्यसलाई सिकेर अर्को स्टेपमा लग्यो भने शरीर मात्र चल्ने होइन। हिजो मैले शरीरको चल्नुपर्छ व्यायामको कुरा गरेको थिएँ भनेदेखि शरीर चल्ने होइन, यसमा चाहिँ मन चलाउने कुरामा, मन चलाउने इन अ सेन्स हिजोको भन्दा आजको के फरक छ भन्ने कुरा त्यो गरेर चाहिँ लेख्नु चाहिँ पर्छ है, जर्नलिङ गर्नुहोस् है। किनभने हिजो गरेकोमा मैले आज यसले चाहिँ भएको थिएन, आज यो लेखेँ, यो कम्पनीमा यसरी बोलेको थिएँ भएन भनेपछि त्यसमा के गर्न सकिन्छ भने त्यो लेख्दै गएपछि त्यो तपाईँको पान्नाहरू नै, तपाईँले लेखेको कुराहरू, तपाईँको अनुभवको आफ्नो डाइरेक्ट अनुभवको कुराहरूले चाहिँ तपाईँलाई बाटो त्यसैले नै देखाउँछ। त्यसमा चाहिँ पुरै भर गर्नुहोस्, किनभने झन्डै 40 वर्ष हुन लागि जर्नलिङ गरेको, रिजल्ट देखेको र भर्खरै मात्र हिजो मात्र पनि मेरो पनि लामो यात्राकोमा एउटा त्यस्तै त्यो आरुको बोट रोपेको जस्तैमा त्यसको एउटा पोजिटिभ कुरा मैले पाएको मैले पनि भनेपछि त्यस्तो हरेकचोटि हुन्छ, एकचोटि मात्र होइन। थुप्रै त्यस्ता उदाहरणहरूले मेरो पनि जर्नलहरू भरिएका छन् र अनुभवबाट पनि बोल्दैछु, रिसर्चले पनि त्यही भन्छ। किनभने कति कुरामा त्यो गोल्ड माइनको स्टोरी भने नि, सुनको खानीको पाएन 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 भनेर पुरै छोडिदिएपछि जम्मा 3 फिट मात्र बाँकी थियो अरे उसले पाउनु अगाडि, अर्कोले त पायो नि। त्यसले गर्दा don't give up. त्यो राति अन्धकार जस्तो लाग्छ कहिलेकाहीँ जीवनमा, अन्धकार भएर ओहो मेरो त जीवन यत्तिकै सक्यो भने जस्तो लाग्छ। तर हामीले बिर्सन्छौँ कि त्यो सकेर भोलिपल्ट नयाँ सूर्योदय उदय हुन्छ भन्ने कुरा। तर यत्तिकै राति मेरो जीवनमा मात्र यस्तो पर्यो, मलाई नै यस्तो, मेरो त राशि नै खराब रहेछ, मान्छे नै खराब रहेछ, लेख्ने नै भनेको छैन, भाग्य नै यस्तो रहेछ भनेर छोड्यो भने त होपै हुँदैन। तर यदि परिवारमा कसैलाई त्यस्तो भइरहेछ, बार बार असफल भइरहेछ, तपाईँको कोही परिवारका सदस्यहरू, तपाईँको छोराछोरीहरू, तपाईँको बाबा आमाहरू, तपाईँको जीवनसाथीहरू जो भएको छ भने त्यो मान्छेलाई भन्ठान्नु कि ऊ आफैबाट कति भित्रबाट कति त्यो एउटा पीडाबाट गइरहेको छ होला, उसलाई कति भएको छ भने त्यो बेला उसलाई त झनै बढी साथको आवश्यकता छ, झन् हातको आवश्यकता छ, न कि ए तिमीले गरे केही भएन भनेर। त्यो त उसलाई थाहा नै छ नि त, पहिले भएको काम भइरहेछ भने he knows that already, she knows that already, you don't have to point that again. तपाईँले त के भन्न सक्नुपर्छ नि, भन्छ हिजोभन्दा आज चाहिँ के गर्यो त, ओहो आज यति सकायो है, भोलि अब के गर, मैले के गर्न सक्छु भनेर त्यो साथ दिनुहोस्, त्यो हात दिनुहोस्। त्यस्तो परेको बेला जसलाई तपाईँले साथ दिनुहुन्छ, हात दिनुहुन्छ नि, तिनीहरूले त्यो कुरा कहिले पनि बिर्सिँदैनन्, कहिले पनि बिर्सिँदैनन्। त्यसले गर्दा हामीले जब मानसिक स्वास्थ्यको कुरा गर्छौँ, ठुलो ठुलो कुरा नै हुँदैन। आज घरमा गरिरहँदा सफल नभएको कुरामा छ भने त्यसैबाट जोडिँदै गइरहेको हुन्छ। त्यस्तो भएको बेलामा कसैले गरेको कमेन्टको कुरा जोडिरहेको हुन्छ। तपाईँले सबै एउटा सानो एउटा तिलको थोपा जति हालिदिँदा चाहिँ ऊ भित्र भइरहेको कुरालाई त्यो विस्फोट हुनसक्छ, त्यो भारी थेग्न नसकेर भनेपछि यस्तो बेलामा यदि परिवारको सदस्यहरू कोही असफल भइरहनु भएको छ, भइरहेको कुरा भइरहेको छैन भने त्यतिखेर उहाँहरूलाई झनै बढी जरुरत छ तपाईँको साथको, तपाईँको हातको। र अरू बाहेक तपाईँ आफैलाई पनि हेरेर यो पनि भएन त्यो पनि भएन भन्ने कुरा, त्यो कुरा कोरेर लेख्ने गर्नुहोस्। तपाईँ चाहिँ कतैमा चाहिँ लेख्ने गर्नुहोस्, के के भएको छैन त तपाईँले के के गर्नु, के गर्न सक्नुहुन्छ भन्ने कुरा लेख्दै गर्नुहोस्। लेखेपछि चाहिँ तपाईँको रोडम्याप त्यही नै भन्छ, त्यसैले तपाईँलाई सिकाउँदै जान्छ। यति भन्दै चाहिँ आज यतिमै रोकेँ। So do not give up, do not give up है। तपाईँ पनि जीवनमा कालु जोडो